अखिल भारतीय गोर्खा लीगको आज एक साधारण सभा सम्पन्न भयो। स्थानीय लेडेनला रोड अवस्थित पार्टी कार्यालयमा सम्पन्न भएको यस सभामा अध्यक्ष एसके प्रधान, महासचिव प्रताप खाती साथै अन्य उपस्थित रहेका थिए।
विशेष गरी आज अखिल भारतीय गोर्खाली सेन्ट्रल कमिटीको हैन एउटा साधारण सभा जस्तै हामी बस्यौँ र विशेष सभा बस्नुभन्दा अगाडि हामीले आज हाम्रो डिपी राई, स्वर्गीय डिपी राईको 93rd जन्मदिन मनायौँ र उहाँलाई श्रद्धाञ्जली हामीले दियौँ। पार्टीको सम्पूर्ण कार्यकर्ताहरू आएको थियो यहाँ दार्जिलिङमा, कालिम्पोङबाट प्रताप खाती उहाँको पार्टीहरू आउनुभएको थियो, खरसाङबाट म स्वयं एसके प्रधान, प्रेसिडेन्ट of All India Gorkha League, र यहाँ हामी सञ्जय ठकुरी र अरू कार्यकर्ताहरू आउनुभएको थियो। र अरू कुरा त केही पनि छैन भन्नु, हाम्रो पार्टी विस्तार विषयले सरसल्लाहहरू भयो है, त्यो फ्युचरको कुराहरू कुरा भयो। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हाम्रो सञ्जय ठकुरी पहिले गोर्खालीकै हुनुहुन्थ्यो, उहाँले बिचमा ब्रेक गर्नुभएको थियो गोर्खाली है, के कारण उहाँ चाहिँ एउटा आइडिआरएफको एउटा प्रेसिडेन्ट, नर्थ इस्टको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँले चाहिँ भर्खरै मात्र आइडिआरएफको नर्थ इस्टको प्रेसिडेन्टसीबाट चाहिँ उहाँले राजीनामा दिइसक्नु भएको छ र उहाँसँग सम्पर्क गरेर मैले उहाँलाई अल इन्डिया गोर्खालीको सेन्ट्रल कमिटीको वर्किङ प्रेसिडेन्टको हैसियतमा उहाँलाई मैले एउटा एपोइन्टमेन्ट गरेको छु र आजदेखि उहाँले अफिसियली काम पनि सुरु गर्नुभयो होइन, र उहाँलाई हामीले बधाई पनि दियौँ। र अब हाम्रो जति पनि सब कार्यकर्ताहरू आउनुभएको थियो उहाँहरूले पनि आज आफ्नो आफ्नो वक्तव्यहरू पार्टीको विषयमा, पार्टीलाई कसरी विस्तार गर्ने त्यो विषयमा सरसल्लाहहरू भयो र आउँदो 2020, 2021 र 2020को हुने 2020को अग्रिम आज मैले सम्पूर्ण पहाडको जनताहरूलाई र चियाबारीमा खटिखाने श्रमिक दाजुभाइ दिदीबहिनीलाई एउटा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँको सुखमय जीवन बितोस् सबैको र दार्जिलिङमा अब आउँदो दिनहरू सुखमय भएर बितोस्, यहाँको जनताले दुःख नपाओस्, यहाँको आर्थिक अवस्था राम्रो होस्। उहाँको आफ्नो राजनीतिक समयमा चाहिँ उहाँले के के काम, के के पोस्टहरू होल्ड गर्नुभएको थियो भन्दाखेरि पश्चिम डाकघर विभागका प्रादेशिक संस्थापक मन्त्री, सुन्नुभयो, पश्चिम डाकघर विभागका प्रादेशिक संस्थापक मन्त्री एउटा पद लिएर भन्नुभएको थियो। अर्को पद थियो दार्जिलिङ आञ्चलिक उपसभापति, दुईटा पद भयो। दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनका सभापति पनि बस्नुभएको थियो। गोर्खा पत्रिका संस्थापक, गोर्खा पत्रिका जुन चाहिँ हाम्रो गोर्खाली पार्टीबाट एउटा गोर्खा पत्रिका निकाल्थ्यो, उहाँको संस्था के अरे सम्पादक हुनुहुन्थ्यो उहाँ पनि। अर्को कुरा एकाउन्ट कमिटीको चेयरम्यान, सरकारको भारप्राप्त मन्त्री, एकाउन्ट कमिटीको चेयरम्यान साथै सरकारको भारप्राप्त मन्त्री 1967, 1969 र 1971मा होइन, 1971मा 1950मा उहाँले एउटा अल इन्डिया गोर्खालीको साधारण सदस्य भएर गोर्खाली पार्टी जोइन गर्नुभएको थियो। र उहाँको एउटा इतिहास पढ्दाखेरि चाहिँ के छ भने 14 वर्षको उमेरमा चाहिँ उहाँले स्कुल छोड्नुभएको रहेछ पढेर। उहाँको जन्म चाहिँ 31 डिसेम्बर 1926 सालमा दार्जिलिङको टकभर चिया कमानमा भयो र उहाँले 14 वर्षको उमेरमा चाहिँ उहाँले आफ्नो शिक्षाहरू छोडेको र छोडेपछि चाहिँ 2 वर्ष घरमा बसेर 16 वर्षको उमेरमा चाहिँ उहाँले फेरि टी गार्डनमै लेबर काम गरेको रहेछ, इतिहास पढ्दै भन्दाखेरि। र त्यति बेला टी गार्डनमा काम गर्दा गर्दा चाहिँ के भयो भने एउटा सेकेन्ड विश्वयुद्धको हो हल्ला यो संसारमा चलिरहेको थियो। सेकेन्ड विश्वयुद्धको हो हल्ला चल्दाखेरि चाहिँ उहाँले फेरि त्यति बेला आर्मी जोइन गरेर चाहिँ आर्मीमा जानुभएको रहेछ। अन्त आर्मीमा जोइन गरेर आएपछि चाहिँ फेरि उहाँले के अरे उयसमा तपाईँको यहाँ लेबर डिपार्टमेन्ट, गभर्मेन्टको जुन लेबर डिपार्टमेन्ट हुन्छ, उहाँले फिल्ड इन्सपेक्टरको काम चाहिँ गर्नुभएको रहेछ। त्यसको बादमा उहाँले फेरि के भयो, त्यसको बादमा उहाँले त्यो छोडेर फेरि मलायामा जुन ब्रिटिस आर्मी भन्छ, ब्रिटिस आर्मीमा 2 वर्ष काम गर्नुभएको रहेछ। ब्रिटिस आर्मीमा चाहिँ उहाँले नोकरी कसरी छोड्यो भन्दाखेरि चाहिँ उहाँले नोकरी गर्दा गर्दै अङ्ग्रेज शासनको ब्रिटिसको जुन चाहिँ कानुन थियो, गोर्खामाथि एउटा र ब्रिटिसको कानुन सैनिकमाथि एउटा, गोर्खा सैनिकमाथि एउटा कानुन लागू र ब्रिटिस सैनिकमाथि अर्को कानुन।
र गोर्खा सैनिकमाथि अत्याचार अन्य अत्याचारमा देखेर उहाँले चाहिँ यसको आवाज चाहिँ जुन ब्रिटिस गभर्मेन्ट हुन्छ त्योमाथिसम्म आवाज उठाएको रहेछ। त्यो इतिहास पढ्दा हामी पाउँछौँ।
तपाईँले भन्नुहुँदै थियो नि अब उहाँ कुन चाहिँ पार्टीबाट चाहिँ एमएलए भएको सातपल्ट के के भन्नु?
All India Gorkha League 7 times MLA।
ए गोर्खा लिगबाटै 7 टाइम्स Okay.
र उहाँको जुन चाहिँ त्यो पार्टीको जति बेला 1950देखि लिएर टिल डेट, 1950देखि लिएर टिल डेटसम्म उहाँले गोर्खाली पार्टी गर्नुभएको र बिचमा कुनै पनि उहाँले अरू राजनीतिक दलहरू अप्नाउनु भएन। गोर्खाली पार्टीमै उहाँले गरेर आफ्नो जीवनकाल उहाँले बिताउनु भएको थियो। र उहाँको जीवनकालमा उहाँले के के गर्नुभएको थियो भन्दाखेरि चाहिँ 1969 र 1971मा उहाँ चाहिँ सरकारको मिनिमम वेजेस, जुन हामीले अहिले मिनिमम वेजेसको कुरा गरेको छौँ टी गार्डनको लागि होइन, त्यो कमिटीको सदस्य र रिजनल क्षेत्रीय रोजगार कार्यालय सल्लाहकार पनि उहाँ रहनुभएको रहेछ। र उहाँले चाहिँ 1950देखि लिएर टिल उहाँको डेथसम्म चाहिँ उहाँले गोर्खाली पार्टीलाई एउटा मेरुदण्डको रूपमा काम गर्नुभएको थियो र आज गोर्खाली पार्टीलाई यहाँसम्म पुर्याउने उहाँको ठुलो योगदान छ।
उहाँको कहिले मृत्यु भयो?
र उहाँको 1950 90 के अरे र उहाँको मरण चाहिँ कसरी भन्दाखेरि चाहिँ उहाँलाई एउटा बिमारी थियो, पाइल्सको बिमारी रहेछ। र उहाँको पाइल्सको बिमारीले चाहिँ उहाँले एकदमै लामो समयदेखि ग्रसित क्या, बिमारीले ग्रसित भएको कारणले गर्दा चाहिँ उहाँको चाहिँ 6 जनवरी 1981मा कलकत्ताको पिजी हस्पिटलमा उहाँको देहान्त भयो।